लच्च्यायो।
चिया ल्याऊ हजुर।
खाउँला खाउँला। अनि त्यसपछि त के थियो र, छोरीलाई स्कुलले यति ठुलो कप दिएर पठायो कि राख्ने ठाउँ छैन।
हजुर,
त्यो राख्नलाई नयाँ ऱ्याकै बनाउनु पर्यो। हेर त।
अनि साँच्चै सुजन त मैले देखिनँ नि, कत्रो भएको नि।
माथि खेल्दै होला।
होइन होइन, माथि पढ्दैछ, म बोलाएर ल्याउँछु नि, एकछिन है।
ए हस्।
अब अहिलेका केटाकेटी ढोका बन्द गरेपछि खेल्दैछन् कि पढ्दैछन् थाहा नै नहुने।
You should follow me bro, come fast. के गर्छ यार, आइज न भने। हेर त हेर त, तेरो पछाडि हेर पछाडि। Come fast bro.
Come fast यहाँ होइन, तल कम फास्ट।
हजुरले मैले आउने बेला ढोका नक गरेर आउनु भनेको होइनमा?
ए अब म तिम्रो रुममा आउनु पनि ढोका नक गर्नुपर्ने? कति गेम खेलिरहेको तिमी? तल गेस्टहरू आउनु भएको छ, हिँड जाउँ।
यस्तो क्रिटिकल सिचुएसनमा पुगेर आउँछु म। तपाईँको केस तपाईँ नै भेट्नु।
हेर बाबु, यसरी आफन्त नातागोतासँग, छर छिमेकसँग यस्तो एकलकाटे हुनु हुँदैन। सबैसँग भेट्नुपर्छ, सबैसँग मिल्नुपर्छ, राम्रो सम्बन्ध बनाउनुपर्छ।
मेरो फेसबुक आइडी दिन्न, त्यसमा दुई चारवटा राम्रो फोटोहरू छँदैछ, हेरिहाल्नुहुन्छ नि।
हिँड न जाउँ।
Oh shit man, revive me guys.
होइन कत्रो बेर लाग्यो कि? अनि त नि त आमाले भनेपछि खुरुक्क मान्न पर्दैन, थपकन हिँड ल आइज। 12को रिजल्ट पर्खेर बसिया छ, गेम खेल्ने दिन बिताउने त्यही त हो। तर मेरो कुरो कहिले काटेन हेर यसले। अहिले पनि आऊ छोरो भनेको टुप्लुक्कै आइपुग्यो।
देवमणि, रिटायर्ड भए पनि म पुलिस अफिसर हुँ। आँखाले हेरेर मान्छे पढ्न सक्छु म।
छोरो त हलक्कै बढेछ, सानैमा देखेको।
ए बाबु छिटो गर न, छिटो गर, ढिलो भइसक्यो, मलाई अफिस जान ढिलो भइसक्यो, यो केटोले के गर्छ भनेको।
ए सर, आज बाबुलाई पुऱ्याउन आफै जान लाग्नुभयो कि क्या हो?
हजुर पुऱ्याइदिउँ भनेको, हेर्नु न ढिलो गर्छ, मलाई अफिस जान ढिलो भइसक्यो। तपाईँलाई थाहा छ नि म कति बिजी छु भनेर, सधैँ लगिदिनु भएकै हो, आज पनि लगिदिनु है, अनि भरे पनि ल्याइदिनु है सर।
ए भइहाल्छ नि सर, सधैँ मैले ल्याउने लाने गरेको नै छु। ल हिँड बाबु,
हुन्छ हुन्छ, ल बाबु अङ्कलसँग जाने है, भरे सँगै आउनु नि, ढिलो भइसक्यो।
बाई बाई, सी you छोरी।
हेलो,
नमस्ते, म एलआरआई स्कुलबाट हजुर सुशान्तको प्यारेन्ट्स बोल्दै हुनुहुन्छ?
ए के कुरा हो, म अलि बिजी छु,
सुशान्तको बारेमा उसको बिहेभियर वाइज लोन्ली फिल गर्छ क्लासमा, उसको बारेमा अलिकति कुरा गर्नु थियो, हजुर स्कुल आइदिनुहुन्छ कि?
फोनबाटै भन्न मिल्दैन?
आजकल सुशान्त फ्रेन्ड्सहरूसँग मोबाइल, गेम, डिभाइसहरूको मात्रै कुरा गर्छ, एक्लो फिल गरे जस्तो हामीले नोटिस गरेका छौँ। हजुरले एकचोटि स्कुलमा भिजिट गर्नुभयो भने उसको बारेमा अझै राम्ररी डिटेल्समा कुरा गर्न सकिन्थ्यो।
होइन त्यो काम त तपाईँहरूको हो नि, मैले तपाईँहरूलाई त्यत्रो पैसा तिरेको छु, मैले त्यत्रो पैसा तिरेर के काम भयो? मैले तपाईँहरूलाई टाइममा पैसा तिरिनँ भने पो तपाईँहरूले मलाई भन्ने हो। सुशान्त तपाईँहरूको जिम्मा हो।
त्यसो भनेर भएन नि सर, हजुर प्यारेन्ट्सको टाइम पनि एकदम इम्पोर्टेन्ट हुन्छ।
हेर्नुहोस् म्याडम, मैले के गर्नुपर्छ के गर्नु पर्दैन मलाई राम्रोसँग थाहा छ। तपाईँले मलाई सम्झाउनमा भन्दा बढी सुशान्तलाई सम्झाउनमा ध्यान दिनु होला। अनि अर्को कुरा, उसको मार्क्समा खासै परिवर्तन आएको त म देख्दिनँ। होइन तपाईँहरूले पढाउनुहुन्छ चाहिँ के हँ? अब समयअनुसार परिवर्तन हुँदै जाला। ल त्यसको चिन्ता नगर्नुहोस्, धन्यवाद, राख्नुहोस् फोन।
म गाउँछु, म झुम्छु, पागल झैँ तिम्रो नाम गुनगुनाउँछु, सुनिदेऊ हे पार्वती।
आज फेरि पिएर आउनुभयो होइन?
पिएर होइन, ड्रिङ्क्स गरेको भन न।
छोरा सुतिसक्यो, सुन्यो भने?
सुने के भयो त, त्यो पनि 18 वर्ष पुगिसक्यो। सुशान्त, ए सुशान्त, बाबु सुशान्त, बस बाबु बस। छोरा स्याबास, आज तँसँग म साह्रै खुसी छु। तैँले मैले सोचेको भन्दा पनि राम्रो अङ्क ल्याइस्। तँलाई, मलाई, हामी सबैलाई बधाई।
रिजल्ट भयो 12को?
रिजल्ट आयो मात्र होइन, यसले A+ ल्यायो। अब हाम्रो छोरो डाक्टर पढ्छ। तिमीलाई पनि बधाई छ है, डाक्टर कि आमा। त डाक्टर भइस् भन्दैमा मलाई नसोधिकन तैँले केटी ल्याउने? त्यो केटीको बाउले हामीलाई कस्तो व्यवहार गरेको छ तँलाई थाहा छ? बिर्सिस् के मायामा तेरो बुद्धिमा किरा पर्यो? तैँले त्यो केटी ल्याइस् भने मलाई दाइ पनि भन्नु पर्दैन र यो घरमा पनि टेक्नु पर्दैन।
अब दाई, उसको बाउले गरेको गल्तीको दोष म छोरीलाई दिन्न र म यहाँ हजुरको आशीर्वाद पो लिन आएको। यदि हजुर मेरो प्रेमलाई स्वीकार गर्न सक्नुहुन्न भने बस्नु पनि छैन मलाई यहाँ।
ए जा जा, हुर्काउनु पर्दैन मलाई।
बाबु कता जान लाग्नु भएको? खाना खाएर जानुहोस्।
ए जान जाऊ त्यसलाई, बेहोरा देखायो यसले। त हेर्दै गर, म मेरो छोरोलाई तँभन्दा ठुलो डाक्टर बनाउँछु अनि मेरो छोरो एमडी भएको हस्पिटलमा तँलाई राख्न लगाउँछु। मेरो छोरोको अन्डरमा बसेर काम गर्ने बनाउँछु तँलाई। हेर्दै गर।
बाबु, बाबु,
तेरो फुर्ती कहिलेसम्म चल्ने हो?
बाबा, यसमा साइन गरिदिनु त।
बाबु राम्रोसँग पढ है, यो तिम्रो अङ्कलभन्दा ठुलो डाक्टर बन्नुपर्छ है, हस्पिटल खोल्ने हो। हजुर सर भन्नु त।
साइन गरिदिनु न।
हजुर हजुर बाबु एकैछिन ल। ल हस् सर हस्, ल यो मोबाइल लगाएर खेल। बाबु यो एमबिबिएसको फर्म ल्याइदिएको छु, भरिहाल त।
म त्यो फर्म होइन बा, बरु तपाईँ चाहिँ यो फर्म भरिदिनु। IT इन्जिनियरिङको फर्म ल्याएको छु।
अनि के भन्छ यो? मसँग नजिस्के है, खुर्कन भर। तँलाई डाक्टर बनाउने मेरो ठुलो सपना छ।
मलाई डाक्टर बन्नु नै छैन, मलाई IT engineer बन्नु छ।
मुख मुख लाग्छस्?
मुखको लागि होइन बाबा, मैले मेरो कुरा राख्ने भए, मेरो सपना देख्ने भए, मैले आफ्नो सपना पुरा गर्न सक्ने भए।
चुप, खुर्कन मैले भनेको पढ्ने नत्र।
नत्र के हान्न खोज्नु भयो होला होइन? हान्नु न। अहिले हेडसट हान्नु नपरोस्।
हेलो
भाउजू नमस्कार।
बाबु, हेर्न साह्रै आपत पर्यो, लौ न के गर्ने होला?
के भयो र भाउजू? तिमीहरू बाउ छोरामा तालमेल छैन भनेर मैले अस्ति नै बुझिसकेका थिएँ। हेर्नुहोस् भाउजू, यसले दुःख मानोस् कि नमानोस्, मैले एउटा कुरा भन्नै पर्छ। यो केसमा सबभन्दा बढी दोष यसको छ। आज म तेरो राम्रो नराम्रो सबै भाउजूको अगाडि भन्छु, बाउ छोराको मन जोड्नको लागि। त मेरो पुरानो साथी होस्, तेरो आनी बानी कस्तो छ तेरो बाउ आमालाई भन्दा बढी मलाई थाहा छ। यो कस्तो खालको मान्छे हो भने नि भाउजू, उसले भनेको गर्नै पर्ने, उसले भनेको मान्नै पर्ने, त्यस्तो खालको मान्छे हो यो। त्यही भएर आज यो स्थिति आएको हो। हेर, यदि तैँले बेलैमा होस पुर्याएर छोरोलाई समय दिएको भए, छोरोलाई उचित माया गरेको भए आज स्थिति धेरै फरक हुन्थ्यो देव। अब यो बानी हटाउन बाउ छोरा काउन्सिलर कहाँ जानुपर्छ, जसले राम्रोसँग काउन्सिलिङ दिन्छ। र त्यो काउन्सिलिङ दिने डाक्टर मैले चिनेको छु, म भनिदिन्छु। अनि अर्को कुरा भाउजू, छोरालाई मोबाइलको ग्याजेटहरूभन्दा प्रकृतिसँग, परिवारसँग, साथीभाइहरूसँग बढी समय बिताउन प्रेरित गर्नु पर्यो।
अनि तपाईँहरूले पनि उसैसँग ज्यादा समय बिताउनु पर्यो। अनि त छोरा बिस्तारा बिस्तारा ठाउँमा आइहाल्छ नि।
अनि त्यति गरे सुध्रिन्छ त?
अर्को एउटा उपाय छ जुन तैँले गर्न सकिनस्, अब छोरालाई गराउनु पर्यो। उसले इच्छाएको विषय पढ्न दिनु पर्यो।
मेरो पनि त सपना छ नि।
हरेक मान्छेको आफआफ्नो इच्छा, आफआफ्नो सपना हुन्छ देव। एउटाको सपनाको भारी अर्कोले बोकेर जीवन कटाउन सक्दैन।
मैले त कटाइरहेको छु त। मेरो बुवालाई म बिजनेसम्यान बनोस् भन्ने थियो, म बिजनेसम्यान बने।
कस्तो कुरा गर्छ यो त, के त खुसी छ त? म अहिले पनि सम्झिन्छु, यसलाई सङ्गीतकार बन्ने कत्रो इच्छा थियो, कत्रो सपना थियो। कतै टेबल देख्यो भने पनि नयाँ धुन निकाल्थिस्, कुनै भाँडो पायो भने पनि नयाँ धुन निकाल्थिस्। यदि त सङ्गीतकार भएको भए आज यो स्थिति हुन्थ्यो? बाउ छोराको बिचमा यस्तो वैमनस्यता आउँथ्यो? छातीमा हात राखेर सोच त, त अहिलेभन्दा कति बढी खुसी हुन्थिस्? हाँ?
बाबु ल, तैँले IT पढ्ने भन्ने होइन, खैहाले म साइन गरिदिन्छु। तँलाई जे मन लाग्यो त्यही पढ्नु अब है, तर पढ्न चाहिँ राम्रोसँग पढ्नुपर्छ है। ल यो फर्म लगेर भोलि कलेजमा बुझाउने अनि कलेज जाने है।
Congratulations.
Thank you, thank you बाबा।
ल।